आमन्त्रण गर्न चाहन्छु आजका हाम्रा प्रमुख अतिथि सम्माननीय प्रथम उपराष्ट्रपति ज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसैगरी यस कार्यक्रमका सभापति मोहन निरौलाज्यूलाई पनि म अगाडि आमन्त्रण गर्दछु। कार्यक्रमका अध्यक्ष कमला जोशीज्यूलाई आमन्त्रण गर्दछु। डाक्टर कविता अधिकारीज्यूलाई आमन्त्रण गर्दछु र डाक्टर अङ्गुर कार्कीज्यूलाई पनि आमन्त्रण गर्दछु। र सबैभन्दा पहिले सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ जसको नेपाली चलचित्र क्षेत्रमा योगदानको कुरा गर्ने हो भने कहिल्यै भुल्न सकिँदैन र उहाँको नाम हटाउने हो भने नेपाली चलचित्र क्षेत्र पूर्ण हुन सक्दैन, अपूर्ण नै हुन्छ। हामी माझ उपस्थित हुनुहुन्छ यति बेला आदरणीय चैत्यदेवी सिंहज्यू, नेपालको पहिलो रङ्गीन चलचित्रको नायिका। उहाँलाई यो सम्मान ग्रहण गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्दछु र यो सम्मान पत्रमा उल्लेख भएको बेहोरा म यति बेला यहाँ उल्लेख गर्न चाहन्छु, वाचन गर्न चाहन्छु। नेपाली चलचित्रको सुरुवातसँगै कलाकारिता क्षेत्रमा प्रवेश गरी नेपालको पहिलो रङ्गीन चलचित्र कुमारीमा मुख्य नायिकाका रूपमा अभिनय गर्नुभई नेपाली चलचित्र क्षेत्रको श्रीवृद्धिको लागि र यस क्षेत्रलाई विश्वमा चिनाउनका लागि खेल्नुभएको भूमिकाको हामी शत शत नमन गर्दछौँ। 5 दशकभन्दा लामो समयदेखि निरन्तर रूपमा नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहँदै भुवन चैत्य वसुन्धरा फाउन्डेसन मार्फत कलाकारहरूको हक हितको लागि पुर्याउनु भएको योगदान अविस्मरणीय रहेको छ। नेपाली चलचित्र क्षेत्रको एउटा जिउँदो इतिहास, तपाईँको कर्म र यस क्षेत्रप्रतिको निरन्तरताले यस क्षेत्रमा सक्रिय रहेका कलाकारहरूलाई समेत यसै क्षेत्रमा निरन्तरता दिनका लागि अभिप्रेरित गरेको छ। हामी तपाईँको यस क्षेत्रप्रतिको योगदानको उच्च मूल्याङ्कन गर्दै पावर इन्टरनेसनल मिडिया नेपालको विशेष प्रस्तुति रहेको पिम नेपाल फिल्म फेस्टिभल 2078 को पावन अवसरमा तपाईँलाई नेपाली चलचित्र क्षेत्रप्रतिको योगदानको उच्च कदर गर्दै पिम नेपाल स्वर्ण सम्मान 2078 अर्पण गर्दछौँ। यस सम्मानले यहाँलाई चलचित्र क्षेत्रमा क्रियाशील रहन मद्दत पुग्नेमा हामी विश्वस्त छौँ। हामी यहाँको दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। परमानन्द झाज्यू, मोहन निरौला, माधवराज खरेल यसमा हस्ताक्षर रहेको छ र यो सम्मान ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। र यो सम्मानसँगै थैली पनि रहेको छ, 105 रुपैयाँ रहेको छ। यो सम्मान, यो विशेष सम्मान चैत्यदेवी सिंहज्यू, जोरदार ताली, ताली अलिक कम भयो।
सबैजना देखिनु पर्यो, एउटा फोटो नि आओस् ल प्लिज।
22 सालमा प्रदर्शन भएको चलचित्र आमामा पनि उहाँको भूमिका, आमाको भूमिका पनि थियो भन्ने जानकारी। रसियाबाट अभिनयमा स्नातकोत्तर गर्नुभएको छ, डिग्री गर्नुभएको छ। अत्यन्तै आदरणीय व्यक्तित्व चैत्यदेवी सिंहज्यूलाई हामी केही क्षणमा फोटो सेसन पनि गर्छौँ। चैत्यदेवी सिंहज्यूलाई यहीँ कतै रहिदिनको लागि अनुरोध गर्दछु। अब त्यसै गरी सम्मानको क्रमलाई नै यति बेला जोड्छु र अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ आजका लागि कवि, राष्ट्रगानका रचयिता व्याकुल माइलाज्यू। भर्खरै राष्ट्रगान हामीले गायौँ, यसका रचयिता हुनुहुन्छ। हामी हरेक कार्यक्रममा निरन्तर रूपमा सक्रिय रही नेपाल र नेपालीको शानको रूपमा रहनु भएको तपाईँको हरेक सृजनाले सम्पूर्ण नेपालीहरूलाई मन्त्रमुग्ध बनाएको छ। नेपालको पहिचान, नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी एउटै माला नेपालीका सर्जक समेत रहनुभएका तपाईँले उत्साह, छालभित्रका प्रतिबिम्ब, खोजी हेर देशको माटो, आफ्नै भाव आफ्नै परिवेश लगायतका गीति सङ्ग्रहहरू, मातृभाषामा काव्य सङ्ग्रह लगायतका कृतिहरूलाई प्रकाशनमा ल्याई नेपाली कला, साहित्य, सङ्गीत र संस्कृतिको क्षेत्रमा पुर्याउनु भएको योगदान विशिष्ट, उच्च प्रशंसनीय र अतुलनीय रहेको छ। हामी तपाईँको यस क्षेत्रप्रतिको योगदानको उच्च मूल्याङ्कन गर्दै पावर इन्टरनेसनल मिडिया नेपालको विशेष प्रस्तुति रहेको पिम नेपाल फिल्म फेस्टिभल 2078 को पावन अवसरमा तपाईँलाई समाजसेवा, व्यवसाय, तपाईँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै पिम नेपाल साहित्य सम्मान 2078 अर्पण गर्दछौँ।
यस सम्मानले तपाईँलाई साहित्य, सङ्गीत र संस्कृतिको क्षेत्रमा अझै क्रियाशील रहन मद्दत पुग्नेमा हामी विश्वस्त छौँ। हामी यहाँको दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यो सम्मान ग्रहण गरिदिनको लागि व्याकुल माइलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बिचमा आउनै पाए हुन्थ्यो नि, त्यो अलिक बिचमा आइसक्यो हजुर, थोरै
अब सम्मानकै क्रममा फोटो सेसन हुँदै गर्दा सम्मानकै क्रमलाई म यति बेला जोड्छु र अबका सम्मानित व्यक्तित्व हुनुहुन्छ।
एउटा फोटो भाइलाई बोलाउनु पऱ्यो।
आउँछन्, केही सफलताका लागि ठुलै सङ्घर्ष गर्नुपर्छ। बनी बनाऊ जगमा इँटा थपेर अग्लो भएको पिल्लरको सफलताको खुसी अर्कै होला, तर आफै जग हालेर अथवा भनौँ आफै इँटा थपेर उठाएको सफलता रूपी पिल्लरको खुसी त्योभन्दा दोब्बर हुन्छ। यी शब्दहरू सृजना गर्ने र व्यवहारमा उतार्न तल्लीन समाजसेवी तथा सफल व्यवसायी तपाईँले नेपाल र नेपालीहरूको लागि पुर्याउनु भएको योगदान उच्च प्रशंसनीय एवं अतुलनीय छ। हामी तपाईँको यस क्षेत्रप्रतिको योगदानको उच्च मूल्याङ्कन गर्दै पावर सेवा सम्मान 2078 अर्पण गर्दछौँ। कुलाचार्यज्यूलाई यो सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
अलि अगाडि थोरै आउनु।
त्यसैगरी अर्का सम्मानित व्यक्तित्व चलचित्र क्षेत्रकी प्रथम महिला निर्देशक सुचित्रा श्रेष्ठज्यूलाई सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्मान पत्रमा उल्लेख भएको बेहोरा म यति बेला वाचन गर्न चाहन्छु। विगत लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय रही नेपाली चलचित्रको इतिहासमा पहिलो पटक महिला चलचित्र निर्देशकको रूपमा आफूलाई स्थापित गराइसक्नु भएको छ। नेपालको पहिलो महिला चलचित्र निर्देशकको रूपमा परिचित र चलचित्र निर्देशक समाजको निवर्तमान अध्यक्ष समेत रहनुभई यस क्षेत्रप्रति पुर्याउनु भएको योगदान प्रशंसनीय र उच्च कदर योग्य छ। यसैको सम्मान स्वरूप हामी यहाँलाई पिम नेपाल चलचित्र सम्मान 2078 अर्पण गर्दछौँ। सुचित्रा श्रेष्ठज्यूलाई यो सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
गोपालजी बिग्रेन फोटो, बिग्रियो, बिचमा बस्नु, थोरै अगाडि जाउँ,
अब फेरि पनि सम्मानको क्रमलाई यति बेला म जोड्छु। समाजसेवी ज्ञानबहादुर लामाज्यू गीतकार पनि हुनुहुन्छ। विगत लामो समयदेखि उहाँलाई अनुरोध गर्दछु यो सम्मान ग्रहण गर्नको लागि। श्री ज्ञानबहादुर लामाज्यू विगत लामो समयदेखि निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमा सक्रिय रही नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल तपाईँले साङ्गीतिक क्षेत्रको श्री वृद्धिका लागि पुर्याउनु भएको योगदान उच्च कदर योग्य रहेको छ। नेपाली भाषाका साथै अन्य विभिन्न भाषा भाषीका गीतहरू सृजना गरी नेपाली सङ्गीतको क्षेत्रमा पुर्याउनु भएको योगदान उच्च प्रशंसनीय र कदर योग्य रहेको छ। पिम नेपाल फिल्म फेस्टिभल 2078 को पावन अवसरमा तपाईँलाई नेपाली गीत सङ्गीत प्रतिको योगदानको उच्च कदर गर्दै पिम नेपाल स्रष्टा सम्मान 2078 अर्पण गर्दछौँ। जोरदार तालीले सम्मान गरौँ। यो सम्मान ग्रहण गरिदिनको लागि ज्ञानबहादुर लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो सम्मानको कार्यक्रम जारी रहनेछ। सम्मानित व्यक्तित्वहरू, अहिलेसम्म सम्मानित भइसक्नुभएका व्यक्तित्वहरूलाई सामूहिक तस्बिरका लागि अनुरोध। अर्पण शर्माज्यूलाई आग्रह गर्दछु यो सम्मान ग्रहण गर्नका लागि।
अलि अगाडि थोरै।
र सम्मानकै क्रमलाई यति बेला जोड्छु। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री मदन घिमिरेज्यू, सफल चलचित्र निर्देशक। विगत लामो समयदेखि निरन्तर रूपमा नेपाली चलचित्र क्षेत्रमा सक्रिय रही यस क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल तपाईँले यस क्षेत्रको श्री वृद्धिका लागि उत्कृष्ट नेपाली चलचित्रहरू निर्देशन गरी यस क्षेत्रमा पुर्याउनु भएको योगदान प्रशंसनीय र अतुलनीय रहेको छ। यस अवसरमा तपाईँलाई पिम नेपाल चलचित्र सम्मान 2078 अर्पण गर्दछौँ। मदन घिमिरेज्यूलाई यो सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्मानकै क्रमलाई जोडिहाल्छु म यति बेला। अर्का व्यक्तित्व हुनुहुन्छ चिरञ्जीवी गुरागाईज्यू, नेपाली सिनेमा संरक्षक, अर्काइभिस्ट, महोत्सव क्युरेटर, छायाङ्कन स्थल प्रचारक। उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु। विगत 2 दशकदेखि तपाईँ नेपाली चलचित्र क्षेत्रमा विभिन्न विधागत कार्यमा सक्रिय रहँदै आउनुभएको छ। आधा शताब्दीभन्दा लामो इतिहास बोकेको नेपाली चलचित्रले आफ्नो इतिहास र यसको विभिन्न कालखण्डमा चलचित्रको माध्यमबाट राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र सामाजिक रूपान्तरणका साथै मनोरञ्जनमा अहम भूमिका खेल्दै आइरहेको छ। यस अवसरमा, फिल्म फेस्टिभलको यस अवसरमा तपाईँलाई पिम नेपाल चलचित्र सम्मान 2078 अर्पण गर्दछौँ। त्यसैगरी बेबीराज भण्डारीज्यू, सामाजिक अभियन्ता, यो सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु, स्टेजमा आमन्त्रण गर्दछु। यहाँले सामाजिक सेवा मार्फत विभिन्न माध्यमबाट समाजमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै पिम नेपाल फिल्म फेस्टिभल 2021 को अवसरमा तपाईँलाई पिम नेपाल सेवा सम्मान 2078 द्वारा सम्मानित गरिन्छ। बेबी राज भण्डारीज्यू। सम्मानकै क्रमलाई मैले जोडेँ यति बेला फेरि पनि केशवराज नेउपानेज्यू,
मोबाइल अगाडि भयो प्लिज।
यहाँका आगामी दिनहरू विगत लामो समयदेखि निरन्तर रूपमा साहित्य, कला र संस्कृतिको साथै वैदेशिक रोजगारीको क्षेत्रमा सक्रिय रही मानव जीवनमा विभिन्न समयमा आइपरेका मानवीय समस्या समाधानका लागि सधैँ तत्पर रही सामाजिक क्षेत्रमा तपाईँले पुर्याउनु भएको योगदानका लागि पिम नेपाल सेवा सम्मान 2078 द्वारा सम्मानित गरिन्छ। केशवराज नेउपानेज्यूलाई यो सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
बिचमा आउनु हुँदैन।
एक सेकेन्ड।
म यता बस्नु पर्ने। छेक्यो छेक्यो पुरै छेक्यो यहाँ।
बद्री।
सेवा सम्मान रहेको छ र यति बेला हामी दिल्ली अधिकारीज्यूलाई सम्मान गर्दैछौँ। नेपाली कला, साहित्य र संस्कृतिको क्षेत्रमा Voice Cup of America, Dance Cup of America जस्ता कार्यक्रमहरू विदेशी भूमिमा सञ्चालन गरी यस क्षेत्रको श्रीवृद्धिमा पुर्याउनु भएको योगदानका लागि अतुलनीय रहेको छ। यहाँलाई पिम नेपाल सेवा सम्मान 2078 द्वारा सम्मानित गरिन्छ र म पनि झापामै वृद्धाश्रम पनि उहाँले खोल्दै हुनुहुन्छ र डे केयर होम वृद्ध वृद्धाका लागि यो पनि खोल्दै हुनुहुन्छ र उहाँ यति बेला अमेरिकामा हुनुहुन्छ सायद हामीलाई जानकारी प्राप्त भएअनुसार। र नायक सञ्चित भण्डारीज्यूलाई यो सम्मान ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। उहाँलाई किन पनि मैले बोलाएँ भने International Welfare Support Foundation of अमेरिकाको उहाँ नेपाल च्याप्टरको उपाध्यक्ष हुनुहुन्छ र सम्मानित व्यक्तित्व फाउन्डेसन अफ अमेरिकाको अध्यक्ष हुनुहुन्छ र उहाँ मार्फत यो सम्मान हामी उहाँ समक्ष पुर्याउँदैछौँ। सम्मानकै क्रमलाई जोडे यति बेला पत्रकारिता सम्मान रहेको छ श्री कृष्ण भूषालज्यू। विगत 2 दशक भन्दा लामो समयदेखि निरन्तर रूपमा पत्रकारिता क्षेत्रमा सक्रिय रहँदै अनलाइन र छापा पत्रकारिताको माध्यमद्वारा नेपालको विभिन्न क्षेत्रको बृहत्तर हितका लागि यहाँले पत्रकारिताका माध्यमले खेल्नु भएको भूमिका उच्च प्रशंसनीय र अतुलनीय रहेको छ। यसका लागि हामी तपाईँलाई पिम नेपाल पत्रकारिता सम्मान 2078 द्वारा सम्मान गर्न चाहन्छौँ। कृष्ण भूषालज्यूलाई यो सम्मान ग्रहणका लागि अनुरोध गर्दछु।
मोबाइल माथि माथि उठ्यो।
त्यसैगरी लक्ष्मण सुवेदीज्यू। त्यसैगरी गोपाल ढकालज्यू। लक्ष्मणजी आउँदै हुनुहुन्छ, गोपाल ढकाल त्यस पश्चात। विभिन्न सहयोगी हातहरूलाई एप्रिसिएसन लेटर दिने कार्यक्रम हो यो। त्यसैगरी गणेश गुरुङ सुभाषज्यू, गणेश गुरुङ एप्रिसिएसन लेटर ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यसैगरी रेनिस फागोज्यू लेटर ग्रहण गरिसकेपछि स्टेजमै पछाडिपट्टि रहिदिन आग्रह गर्दछु। हामी ग्रुप फोटो पनि लिन्छौँ सम्झनाका लागि। त्यसैगरी भूपेन्द्र अधिकारीज्यू, दिनेश गुरुङज्यू, त्यसैगरी कृष्ण काफ्लेज्यू, कृष्ण काफ्ले। त्यसैगरी सङ्गीता क्षेत्रीज्यू। त्यसैगरी रेशमा केसीज्यू। आउँदै गर्न सजिलो हुन्छ, मैले नाम घोषणा कन्टिन्यू गरेँ। सुजाता क्षेत्रीज्यू,
एकैछिन।
सहिल खानज्यू,
एउटा फोटोमा आइदिनु सबैजना।
श्यामराज श्रेष्ठज्यू, सुनिता क्षेत्रीज्यू। मसँग सुजाता क्षेत्रीज्यूको पनि एप्रिसिएसन लेटर छ, उपस्थित हुनुहुन्छ भने अगाडि आमन्त्रण गर्दछु स्टेजमा। त्यसै गरी अब संस्थागत पनि रहेको छ एप्रिसिएसन लेटर प्रदान गर्ने क्रममा समुन्नत महिला मञ्च नेपाल, समुन्नत महिला मञ्च नेपालबाट कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आमन्त्रण गर्दछु। सोमा खत्रीज्यू मलाई अगाडि आमन्त्रण गर्दछु।
South Western State College, Kathmandu, Nepal. हाम्रा सहयोगीहरू स्टेट लेटर अफ एप्रिसिएसन प्रदान गर्ने क्रममा छौँ हामी।
एकैछिन प्रोग्राममा छु म, एकछिनपछि कल गर्छु।
आग्रह गर्दछु, स्टेजमा आमन्त्रण गर्दछु साउथ वेस्टर्न स्टेट कलेजबाट कोही हुनुहुन्छ भने।
अलिक क्लोज हुनुहोस् त एउटा। त्यो टपिक।
निर्देशक सौरभ चौधरीले यो अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। लभ डायरिज सर्वोत्कृष्ट फिल्मको अवार्ड प्राप्त गर्न सफल भएको छ। अहिले सर्वोत्कृष्ट फिल्म लभ डायरिज डाइरेक्टरले लिँदाखेरि भइहाल्यो।
होइन, प्रोड्युसर विनोद सापकोटा।
प्रोड्युसर विनोद सापकोटा हुनुहुन्छ producer. Short film the डटरबाट प्रवण भूषाल अगाडि आउँदै गर्नुभयो भने सजिलो हुन्छ। मैले फटाफट नाम भनेको कारण पनि त्यही हो, समयको बचत हुन्छ। धेरै धेरै बधाई छ प्रवण भूषाल, द डटरबाट सर्वोत्कृष्ट नायक, यो सर्ट फिल्म हो। त्यसै गरी मैले अर्को क्याटेगोरी विधा पनि उल्लेख गरेँ। सर्वोत्कृष्ट चरित्र अभिनेता सर्ट फिल्म the डटरबाटै छ प्रेम पाण्डे। धेरै धेरै बधाई छ प्रेम पाण्डेजी, द डटरबाट सर्वोत्कृष्ट चरित्र अभिनेताको यो अवार्ड उहाँलाई प्राप्त भएको छ। मैले फेरि पनि जोडिहालेँ, मैले घोषणा गरेको नाम साथीहरू अलिक पर कतै कुनामा पनि बसिरहनु भएको हुनसक्छ, आउँदै गर्नुहोला, सजिलो हुन्छ, समयको बचत पनि हुन्छ। सर्वोत्कृष्ट नायिका सर्ट फिल्म the डटरबाटै सरिता भारती, अब नायिका पनि। त्यसै गरी मैले अर्को क्रम जोडिहालेँ यति बेला, सर्वोत्कृष्ट डकुमेन्ट्रीका लागि यो अवार्ड जितेको छ सानुगाजी थापा, उहाँले यो अवार्ड जित्नु भएको छ सर्वोत्कृष्ट डकुमेन्ट्री। त्यसै गरी अर्को क्रम मैले जोडिहालेँ, सर्वोत्कृष्ट डकुमेन्ट्री निर्देशक, अब निर्देशकको क्रममा हल्कारा डकुमेन्ट्रीबाट दयाराम घिमिरे, सर्वोत्कृष्ट डकुमेन्ट्री निर्देशक दयाराम घिमिरे। यो क्रम रहेको जारी रहन्छ अवार्डको क्रममा। अहिलेसम्म अवार्ड प्राप्त गर्ने व्यक्तित्वहरूलाई फोटो सेसनको लागि अनुरोध गर्दछु। फोटो सेसनको लागि अनुरोध गर्दछु। हामी फोटो सेसन गर्छौँ।
अगाडि आउनु हजुर, अगाडि त्यता भ्याउँदैन, यता अगाडि आउनु।
पिम नेपाल फिल्म फेस्टिभलको यो चौथो संस्करण आज हामी सम्पन्न गर्न गइरहेका छौँ।
यता आउनु यता।
एक्टर लभ डायरिजबाटै छ, जुन सर्वोत्कृष्ट फिल्म पनि हो। सर्वोत्कृष्ट फिल्मले धेरै क्याटेगोरीमा अवार्ड जित्छ नै, यो स्वाभाविक हो। सुशील श्रेष्ठ, लभ डायरिजबाट बेस्ट एक्टर, धेरै धेरै बधाई छ सुशीलजी। अब थोरै मात्र क्याटेगोरीहरू रहेका छन्, हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। छन् उहाँका। आज पार्श्व गायिकाका रूपमा यो अवार्ड प्राप्त गर्नुभएको छ सुजाता केसी, सर्वोत्कृष्ट पार्श्व गायिका, धेरै धेरै बधाई छ। त्यसै गरी अबको क्रममा सर्वोत्कृष्ट म्युजिक डिरेक्टर, सङ्गीतकार, हामी कहाँ सङ्गीतकार बढी भन्ने प्रचलन छ, तर म्युजिक डिरेक्टर भने पनि उही हो, सङ्गीत निर्देशक राजेन्द्र बजगाई, धेरै धेरै बधाई छ राजेन्द्रजी। आफैमा एउटा राम्रो गायक पनि हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। उहाँको सङ्गीतमा मैले एउटा गीत गाएको छु अनि मेरो सङ्गीतमा उहाँले एरेन्ज गर्नुभएको छ भर्खरै, त्यो काम अगाडि बढिरहेको छ। फिल्म जर्नालिस्ट, फिल्म जर्नालिजममा योगदान पुर्याउनुभएका विष्णु सुवेदी, विष्णु सुवेदी, धेरै धेरै बधाई छ विष्णुजी।
जिम गर्नु छोड्नु भएको हो?
र अब अन्तिममा छौँ हामी, अन्तिम यो category best debut actor Biswajit Rimal, Biswajit Rimal, धेरै धेरै बधाई छ विश्वजितलाई पनि। र सँगसँगै आज अवार्ड जित्ने सबै कलाकारहरूलाई धेरै धेरै बधाई र उत्तरोत्तर प्रगतिको कामना। र यो अवार्ड सकिँदै गर्दा यति बेला लेटर फर एप्रिसिएसनको क्रम यति बेला जोड्न गइरहेको छु। राजु कार्कीज्यू, राजु कार्की लेटर फर एप्रिसिएसन ग्रहण गर्नका लागि अगाडि स्टेजमा आमन्त्रण गर्दछु। अब हामी फोटो सेसन गर्छौँ। अवार्ड प्राप्त गर्ने बाँकी जो हुनुहुन्छ उहाँहरूको सामूहिक फोटो सेसन गरेर हामी प्रमुख अतिथिज्यूका कुरा सुन्छौँ, त्यसपछि कार्यक्रम समापनतर्फ अगाडि बढ्छ। सभापतिज्यूको अन्त्यमा हामी कुरा सुन्छौँ नै। ग्रुप फोटो सेसन गरौँ।
ल हेर्नुहोस् त।
पाइलाजी तथा नायिका चैती देवी सिंहजी एवं उपस्थित सम्पूर्ण सिनेमा कर्मी, पत्रकार बन्धुहरू, महिला तथा सज्जनवृन्द, हुन त यो सिनेमा जगत आफैमा त्यति व्यापक छ कि तपाईलाई कसलाई पुरस्कृत गरौँ त्यसको लागि खोजिरहनु पर्दैन बाहिरको मान्छेलाई। सिनेमाको विभिन्न विधा म देखिरहेको छु, जस किसिमबाट यहाँ पुरस्कृत हुनुभएको छ यहाँहरू, त्योभन्दा पनि धेरै, कम्तीमा 100 भन्दा बढी विधाहरू छन् सिनेमामा। त्यसमा काम गर्ने जुन कर्मीहरू हुनुहुन्छ, उहाँको प्रतिभा, उहाँको दक्षतालाई सम्मान दिने हो भनेदेखि मलाई लाग्छ यो धेरै ठुलो व्यवसाय पनि हो र कहिलेकाहीँ अरू विदेशी मुलुकको त के कुरा गरौँ, छिमेकी भारत रहेछन्, हामीले बुझ्ने र सम्झने किसिमको उनीहरूको फिल्म फेस्टिभल पनि कहिलेकाहीँ देखाउँदा रहेछन् टिभीमा। त्यो हेर्दा यति तामझाम हुँदो रहेछ र यति रमाइलो पनि हुँदो रहेछ कि त्यो हेरेर हामीलाई लाग्छ कि त्यो अवस्थामा, त्यो उचाइमा हामी कतिखेर पुगौँला, कति वर्ष लाग्ला, त्यसको कुनै अनुमान अहिले नै गर्न सक्दिनँ। त्यसका लागि मलाई लाग्छ सम्पूर्ण नेपाली जनताले, त्यसका साथसाथै सरकारले र व्यवसायीहरूले जहिले पनि यसमा यहाँहरूलाई समर्थन गर्दैन, त्यस अनि मात्रै हो त्यो उचाइमा पुग्न सक्ने। मैले यहाँ आज सम्मानित हुने व्यक्तित्वहरूलाई म सबैलाई हार्दिक नमन गर्दछु। उहाँहरूको व्यक्तिको सम्मान होइन, उहाँको भित्र रहेको सरस्वती र कलाको सम्मान यो संस्थाले गरेको छ। यो संस्था सम्मान गर्नलाई मलाई लाग्छ धेरै मेहनत र धेरै उसले समय खर्च गरेको हुनुपर्दछ कि किनकि आज हरेक विधामा यहाँहरूकै सहकर्मीहरूले जुन सम्मान पाउनुभएको छ, त्यो सम्मान मलाई लाग्छ यो मान्छे यो सम्मान हुने खालको मान्छे थिएन भनेको दोषारोपण नहोस् भनेर पनि यो छनौट कमिटीले र यो पिम नेपालले अवश्य पनि ध्यान दिएकै हुनुपर्दछ। म आज यहाँहरूको समक्ष उपस्थित भएको छु र यहाँहरूमाझ मलाई उपस्थित हुने जुन पिम नेपालका जुन अध्यक्ष हुन् हाम्रा माधव खरेलजी, उहाँलाई म धन्यवाद दिन्छु। सम्मानित हुने व्यक्तिले पनि अझ योभन्दा पनि चमत्कारिक र चित्तबुझ्दो काम अगाडि आफ्नो विधामा गर्नुहोला यो आशा राख्दै यहाँहरू सम्पूर्णको सुस्वास्थ्य, उन्नति र शान्तिको प्रगतिको कामना र आउने शुभ विजयादशमीको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
र यो क्रममा लेटर फर एप्रिसिएसनको क्रम पनि यति बेला जोड्दैछौँ। ओम समाज डेन्टल हस्पिटललाई हामी लेटर फर एप्रिसिएसन प्रदान गर्दैछौँ। प्रतिनिधि कोही आइपुग्नु भएको छ भन्ने हामीले जानकारी पाएका छौँ। डाक्टर सुभाष घिमिरे डाक्टर साहबलाई आग्रह गर्दछु यो लेटर फर एप्रिसिएसन ग्रहण गर्नका लागि। अब आजका हाम्रा प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति, यो फोटो सेसन हुँदै गर्छ, म जोड्दैछु अलिकति समयको क्रमलाई। ग्रुप फोटो सेसनको लागि आग्रह गरेँ। पछाडि अवार्ड प्राप्त गर्नुहुने र लेटर फर एप्रिसिएसन ग्रहण गर्ने।